ओम शान्ति। नमस्कार। बडा दशैं अर्थात् विजयादशमी पर्वको यो पावन घडीमा ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय परिवारको तर्फबाट यहाँहरू सम्पूर्णमा हार्दिक मंगलमय शुभकामना। जस्तोसुकै समय र परिस्थितिले पनि पर्वहरू आउने क्रमलाई छेक्न सक्दैन। असहज वातावरणका बीच यति बेला हामी सामु आइपुगेको छ बडा दशैं। बडा दशैं नजिकिँदै गर्दा बच्चादेखि वृद्धसम्म सबैमा एक प्रकारको उमङ्ग, उत्साह र खुसी झल्किँदै जान्छ। नेपालको सेरोफेरोमा भन्नुपर्दा दशैं एउटा यस्तो महत्त्वपूर्ण र महान पर्व हो, जसको माध्यमले परिवारजन, इष्टमित्र, नातागोता, छरछिमेक सबैसँग मङ्गल मिलन गर्ने सुअवसर प्राप्त हुन्छ। दशैं आउनु पूर्व नै अब दशैं आउन यति दिन बाँकी छ, विदेशमा गएको छोरो यति वर्ष भइसक्यो, भेट भछैन, अब दशैंमा आउँछ होला अनि भेट हुन्छ। ससाना बच्चाहरूका लागि अब दशैंमा बाबा आउनुहुन्छ, राम्रो नाना ल्याउनुहुन्छ, आमाले मिठो मिठो खानेकुराहरू पकाउनुहुन्छ, खाने, राम्रो लगाउने, टीका जमराले सजिने, टीका लगाउने, पिङ खेल्ने, दशैंमा मामा घर जाने या यसपालि दशैंमा फलानु ठाउँ घुम्न जाने हो आदि इत्यादि विचार, योजना र उल्लासभरी कल्पनाहरूले सबैलाई खुसी बनाइरहेको हुन्छ। साथै जब आश्विन महिनाको शुक्ल पक्ष प्रतिपदा सुरु हुन्छ अनि दशैंको हर्षोल्लासमय वातावरणमा अझै वृद्धि भएको हामी पाउँछौँ। घटस्थापनाको दिनबाट दियो, कलश र गणेशको स्थापना गरी प्रतिपदादेखि नवमीसम्म 9 दिन खास गरी देवीहरूको स्मृति, पूजापाठ, आराधना गरी विशेष रूपमा नवरात्रि मनाइन्छ। अनि दशमीको दिनलाई विशेष विजयादशमी, विजय उत्सवको रूपमा मनाइन्छ। खुसी खुसी टीका, जमरा र प्रसाद स्वीकार गरेर यसरी दशैं पर्वलाई हामीले खास गरी आफूभन्दा ठुला मान्यजनहरूको हातबाट टीका लगाएर आशीर्वाद लिई आफ्नो जीवनमा उन्नति प्रगतिको अपेक्षा गर्दै अघि बढ्ने पर्वको रूपमा मानिरहेका छौँ। दशैंले वर्षभरिका दुःख दर्दलाई बिर्साइदिन्छ अनि जीवनमा पुनः नयाँ सोच, नयाँ दिशा र नयाँ जाँगर प्राप्तिको अनुभूति हुन्छ। जीवनका विभिन्न लक्ष्य योजनाका कारण तथा बाध्यतावश पनि टाढिन, अलग अलग छरिन पुगेका परिवारका सदस्यहरूका बीच पुनर्मिलन दशैंले गराइदिन्छ। चाहे भौतिक रूपमा स्थानमा टाढा हुन पुगेका हुन्, चाहे विभिन्न कारणवश सम्बन्धमा दरार आएर टाढिएका हुन्, एक्लै एक्लै निराश भएर जीवन व्यतीत गरिरहेका वृद्ध वृद्धा, युवा र बालक, पति पत्नी परिवारका सदस्यहरूमा सङ्गठनात्मक सुमधुर एकता र सद्भाव कायम गरिदिन्छ दशैंले। दशैं शब्द सुन्नासाथ, दशैंको सम्मुखमा पुग्नासाथ हामीमा एक प्रकारको शुभभाव उत्पन्न हुन्छ अनि हामी एक आपसमा शुभकामना आदान प्रदान गर्न आतुर हुन्छौँ। कुनै समय यस्तो थियो, शुभकामना पोस्टकार्ड र चिठी पत्रको माध्यमबाट लेनदेन गरिन्थ्यो। आज हामी सूचना प्रविधिको अत्यन्त विकसित र वैज्ञानिक युगमा छौँ। हाम्रा मोबाइल तथा फेसबुक एकाउन्ट भरिएका छन् शुभकामनाका शब्दगुच्छाले। गीत, कविता, गजल साथै भिडियो, नाटक आदि विभिन्न विधिबाट भेट हुनु पर्दैन, नेटको माध्यमबाट नै शुभकामना आदान प्रदान गर्न पाइरहेका छौँ। दशैं होस् या तिहार, नयाँ वर्ष होस् या अन्य कुनै पर्वमा यसरी शुभभावना आदान प्रदान गर्न व्यस्त हुन्छौँ, मस्त हुन्छौँ र खुसी पनि हुन्छौँ। आज करोडौँ रुपियाँ खर्च भइरहेको छ शुभकामना आदान प्रदानमा। यो सम्पूर्ण क्रियाकलापबाट यही स्पष्ट हुन्छ कि कुनै पनि पर्वलाई हामीले यसरी धुमधाम उत्साहपूर्वक मनाइरहेका छौँ, यो एउटा सकारात्मक पाटो पनि हो। तर अर्कोतिर हामीले देखिरहेका छौँ, दशैंको साथसाथै दशा पनि भित्रिरहेको छ। मार्मिक लाग्छ मलाई केटाकेटी अवस्थामा सुन्ने गरेको यो पंक्ति, दशैं आयो दशैं आयो, खाउँला पिउँला, कहाँबाट ल्याउँला चोरी ल्याउँला भनिन्छ। हुनेहरूका लागि दशैं, नहुनेहरूका लागि दशा। कोही दशैंका नाममा देवी दर्शनको आडम्बर बोकेर पशु बलि दिन आतुर छन् भने कोही जुवातासको थुप्रोमा हराइरहेका छन्। कसैलाई दशैंको सपिङ गर्ने रन्को छ भने कसैलाई गरगहना र महँगा कपडाहरूले आफूलाई ढपक्क ढाकेर हिँड्नमा गर्व छ। तर कसैलाई दशैंको एक दिन हातमुख जोड्ने जोहो गर्न पनि मुस्किल भइरहेको दुःखद अवस्था पनि हामी सामु छ। दशैं आयो, अब सानो सानो छोराछोरीहरूलाई राम्रा नाना र मिठो खाना कताबाट पुर्याउने भन्ने चिन्ताले सताइरहेको छ। दशैं मनाउनका निम्ति न्यूनतम आवश्यकतासम्म पनि पुरा गर्न नसक्नेहरूका लागि त घुम्ने फिर्ने नयाँ योजनाका त कुरै भएन। यसपालिको दशैं त झनै यस्तो विषम परिस्थितिका बीच आइपुगेको छ। कोभिड-19 को कारण विगतमा जस्तो खुलेर दशैं मनाउने अवस्था पनि छैन। दशैं र दशाको सन्दर्भमा अर्को शोचनीय कुरा, निरीह प्राणीको दशा लाग्नु नै पर्ने हो त दशैंमा? के पशु बलि दिनु नै पर्ने हो त दशैंमा? मादक पदार्थ जुवातासमा रमाउनु नै पर्ने हो त दशैंमा? दशैंले हामीलाई के सन्देश दिन खोजेको होला? वास्तविक दशैंको अर्थ के हो त? आज यसरी हामीले संस्कृति र परम्पराको नाममा गर्दै आएका धार्मिक क्रियाकलापहरूले के परिवर्तन ल्याए त हामीमा? विचार गरौँ। दशैं मात्र नभई सबै चाडपर्वहरूमा हामीले गर्ने गरेका क्रियाकलापहरूबाट के प्राप्ति भयो त? विशेष गरी देवी दानवको युद्ध अनि दानवहरूमाथि देवीको विजय अनि राम र रावणको युद्धमा रामको विजय आदि प्रसङ्गहरूसँग दशैं पर्व जोडिएको छ। यी प्रसङ्ग किंवदन्तीहरूबाट हामीले आज हाम्रो जीवनमा के कस्ता सोच जागृत गर्नु पर्ला, के शिक्षा लिनु पर्ला, यसतर्फ सोच्न आवश्यक छ। वास्तवमा आज हामीले न केवल दशैंको सम्मुखमा, न केवल कुनै दिवस तथा उत्सवका दिनमा सधैँ आफूभित्रका असत्यता, दानवी वृत्तिहरूलाई, नकारात्मक विचारहरूलाई विशेष रूपमा ध्यान दिएर हटाउँदै जानु र आध्यात्मिक शक्तिलाई जगाउनु पर्ने आवश्यकता छ। हामीभित्र जकडिएर बसेको रावणपना, काम, क्रोध, लोभ, मोह, अहंकार, छलकपट, ईर्ष्या, बदलाको भावना इत्यादि दुर्गुणहरूलाई मारेर प्रेम, एकता र सद्भावलाई जगाउनु पर्ने आवश्यकता छ। मनमा आध्यात्मिक ज्ञानको ज्योति बालेर आत्मारूपी कलशमा पवित्र भावनारूपी अमृत राखेर जीवनमा आउन सक्ने सम्भावित प्रतिकूल परिस्थितिमा सामना गर्ने शक्तिमा वृद्धि गर्नु साथै उच्च मनोबल बनाउनुको जरुरत छ। हाम्रा मनभित्रका असत्यता र अज्ञानता रूपी अन्धकारलाई मेटाएर आफ्नो दृष्टि र वृत्तिलाई पवित्र, उच्च र स्वस्थ बनाउनुको आवश्यकता छ।
दशैंको सेरोफेरोमा आज सबैभन्दा बढी चर्चाको विषय बनेको छ पशुबलि। के देवी माताले आफ्नै सन्तति निरीह प्राणीलाई पशुबलि लिन स्वीकार गर्छिन् होला त? अहिंसा परमधर्मको सन्देश दिने धर्मका अनुयायीहरूले पशुबलिलाई स्थान दिनु उचित हुन सक्ला? निर्दोष प्राणीको बलि होइन, नकारात्मक प्रवृत्तिलाई देवी माताको नाममा छोडिदिउँ। हामीभित्र भएको पशुत्वको बलि दिउँ, जसबाट देवी माता खुसी हुन्छन्। यसबाट नै हामी सबैको कल्याण हुनेछ। आज हामी जस्तो सुखद परिवार, समाज, देश अनि विश्वको चाहना गर्छौँ, त्यसको स्थापनाको लागि दुर्गुणलाई नाश गरौँ। एक अर्काको निन्दा गर्ने, बदला लिने, ईर्ष्या गर्ने, अशुभ सोच्ने, बोल्ने र गर्ने जस्ता नराम्रा खराब आदतहरूलाई एक एक गरी काट्दै जाउँ, बलि दिँदै जाउँ। सधैँ सधैँ सुखद र शुद्ध विचारमा आफूलाई अभ्यस्त बनाऊ, सबैको भलो गरौँ। वास्तविक रूपमा मनमा सकारात्मक विचार उत्पन्न गरी त्यसलाई फलीभूत बनाउँदै जाउँ अनि दशैंमा झैँ सधैँ सधैँ हामी रमाउन सक्नेछौँ। जस्तो हामी कर्मरूपी बिउ रोप्दछौँ, उस्तै फल हात लाग्ने गर्दछ। त्यसैले सधैँ खुसी, प्रेम, एकता, सुख, शान्ति, आनन्द चाहन्छौँ भने सधैँ श्रेष्ठ र शुद्ध विचारलाई मनमा उचित स्थान दिउँ। वर्तमान समय जहाँ एकातिर भौतिक विकास तीव्र रूपमा आफ्नो बाटोमा अगाडि छ, त्यहाँ आध्यात्मिकता उपेक्षित छ। फलस्वरूप हामी दुखी छौँ। त्यसैले त कहिलेकाहीँ पर्वको बहानामा हामी विभिन्न विधि र क्रियाकलापको माध्यमले खुसी हुने प्रयास गर्छौँ। तर यदि हामी आध्यात्मिक शक्ति र दैवी शक्तिलाई सधैँ सधैँ सम्मान गर्दछौँ, उजागर गर्दछौँ भने सधैँ सधैँ हामी खुसी, शान्त र आनन्दित हुन सक्छौँ। यहाँनिर म यो महत्त्वपूर्ण सन्देशलाई जोड्न चाहन्छु कि वर्तमान समय सर्वमान्य ज्योतिबिन्दु स्वरूप परमपिता परमात्मा शिवले कलियुगी दुनियाँ जहाँ आसुर्यता र भ्रष्टाचारको बोलबाला छ, यसलाई अन्त्य गर्नका लागि नारी शक्तिको माध्यमले आफ्नो महान दिव्य कर्तव्यको सुरुवात गरिसक्नु भएको छ। जन जनमा आध्यात्मिक अर्थात् आत्मिक ज्योति जगाई आसुरी वृत्तिलाई नाश गरी सत्ययुगको स्थापनाको कार्य शुभारम्भ गरिसक्नु भएको छ, जहाँ एकता र सद्भाव हुन्छ, जसको गायन पनि छ, जहाँ गाई र बाघले पनि एउटै कुवामा पानी पिउँथे गरे। नारी शक्ति अर्थात् शिव शक्ति। शिव परमात्माले नारी शक्तिको माध्यमले मानव मनमा विद्यमान असुरको संहार गर्दै हुनुहुन्छ। अब हामी यसै अभियानमा जुटौँ। स्वपरिवर्तनबाट नै विश्व परिवर्तन हुन्छ। परिवर्तनका लागि अरूलाई नहेरौँ, आफैबाट सुरुवात गरौँ। देवीको महिमा गर्नुको साथै दैवी शक्तिलाई आफूभित्र जगाउने कर्म पनि गरौँ। आफ्नो मनमा बसिरहेको महिषासुर, मधुकैटभ, रक्तबिन्दु तथा धूम्रलोचनलाई नाश गरौँ। आत्मा ज्योति जगाएर आसुर्यताको अन्त्य गर्नतिर आफ्नो कदमलाई अगाडि बढाउँ। आफैभित्रको दैत्य र रावणलाई मार्न सकौँ। निर्दोष प्राणीको जीवन लीला समाप्त पारेर दशैं नमनाऊ। जुवा तासमा रमाएर धननाश गरी दशैं नमनाऊ। भई नभई ऋण लिएर मिठो खानुपर्ने, राम्रै लाउनु पर्ने बाध्यतामा दशैं नमनाऊ। बरु वर्तमान प्रतिकूल समय कोभिड-19 को अर्थात् कोरोना महामारीलाई मध्यनजर गर्दै जो जहाँ छौँ आ आफ्नो स्थानमा बसेर नयाँ विधिले दशैं मनाउनु पर्ने बाध्यतालाई अवश्य स्वीकार गरौँ। यसपालिको दशैं सुरक्षित तरिकाले मनाऔँ, संयमित भई टीका ग्रहण गरौँ, आशीर्वाद प्राप्त गरौँ, सबै प्राणीमा दयाभाव राख्न सकौँ, एक आपसमा सहयोगी बनौँ, सर्वश्रेष्ठ सामाजिक प्राणीको नाताले आ आफ्नो कर्तव्य निर्वाह गरौँ। अतः सबै परिस्थितिमा रम्न सक्ने, उचित तरिकाले सामना गर्न सक्ने आन्तरिक आत्मिक शक्ति जगाउनतर्फ यहाँहरूका पाइला अगाडि बढुन्। उच्च मनोबलका साथ विषम परिस्थितिमाथि विजय प्राप्त गर्ने शक्ति आओस्। यसपालि बडा दशैंको यही हार्दिक मङ्गलमय शुभकामना। ओम शान्ति।